Hello everyone, good morning, सेवा सबैजनालाई अनि नमस्कार। Welcome or welcome back to my YouTube channel. I am Rashmi Newahang हजुर उपस्थिति भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। म चाहिँ यहाँ बढारिसकेँ होइन, 7 बज्यो। रातभरि निन्द्रा नलागेर साथीभाइहरू कस्तो तनाव। बिहान चाहिँ 8 बजीसम्म सुत्दिनु पऱ्यो जेसुकै होस् भनेको थियो कि निन्द्रै लागेन। त गाह्रो छ हौ निन्द्रा नलाग्नु पनि। अब चाहिँ म तातो पानी खानु पऱ्यो कि, तातो पानी तताउन लागेको। मेरो दिन चाहिँ यसरी नै बित्दैछ। म अघि बिउजिनु चाहिँ 5:30 बजी नै बिउजेको। यहाँ अपडेट हेर्दैछु क्या म चाहिँ परिणामको। मेरो चाहिँ त्यही भइरहेछ अहिले चाहिँ पुरै। अब यहाँ बाहिर बढार्नु पऱ्यो क्या, बाहिर बढारे छुइनँ नि त। यस्तो भइरहेछ नि। फोहोर हेर्नु न यहाँ गमलामा। यस्तो गमलाहरू देख्दा त मलाई कस्तो घरको याद आउँछ। कस्तो दुःखले रोपेको फुल छ मैले। के के भयो त होला। के के छ, के के छ यहाँ। अब म चाहिँ मैले चामल पनि भिजाइसकेको छु कि, एकछिनमा बसाइदिन्छु चामल। हिजोकै दाल छ, त्यही दाल खाने हो। तातो पानी। यहाँबाट आन्टीको घरमा कस्तो राम्रो अलिकति भए पनि जिरेनियम राम्रो फुलिरहेछ, हेर्नु ल। मेरो घरमा पनि यसरी नै फुलिरहेको होला कि साथीभाइहरू, हेर्नु न। साथीभाइहरू, अब चाहिँ म तरकारी पकाउन रेडी पारेँ होइन। यता खाना पाक्यो, मासु खाने आज भनेर सोच आयो। अनि बहिनीलाई लिनु पठाएँ, टमाटर पनि लिनु पठाएको छ क्या, टमाटर पनि सकिएको रहेछ कि। 50 रुपियाँ केजी टमाटर छ रहेछ अहिले चाहिँ। कस्तो राम्रो राम्रो छ हौ टमाटर त, सफा क्या। म त चुनाव निर्वाचनको यो अपडेट हेर्दा हेर्दा हेर्दा, नतिजा हेर्दा हेर्दा टाउकै दुखिसक्यो। एक एकछिनमा हेर्नु मनपर्छ। मलाई चाहिँ मासु किन्दा चाहिँ के अरे उयो चाहिँ हुनैपर्छ क्या, यो पाङ्रा र कलेजो चाहिँ एकदम मनपर्छ। मासु पनि जानुपर्ने छ। टाउको दुखिरहेछ हौ। टमाटर काटिदिनु पर्यो। कस्तो राम्रो टमाटर रहेछ। मैले चाहिँ तरकारी पनि पकाइसकेँ हो, ग्रेभी बनाएको छु। मलाई त आज त लास्टै भोक लाग्यो त हौ। यता खाना, दाल। साँच्चै आज त सूर्यको त पत्ता साफ नै हो।
हुन आँट्यो क्या हो, घाम लाग्दैन त, 9 भइसक्यो यार, घाम लागेको छैन। के हो यस्तो, के हो के हो? अब खुसी नै एउटा हुनु होला नि होइन। अब अहिलेको अपडेटसम्म हेरुन्जेल चाहिँ मासु खान्छ अरे। यहाँ हेर्नु न, यहाँ मासु खाने कि नखाने? खाने? अब भात खानु पऱ्यो। ए भुँडी नै पोलो आज त भोक लागेर। आउनु यहीँ बस्ने कि नबस्ने? म्याउ खाने? चाइपुङले कुट्यो मलाई। साथीभाइहरू, हामी चाहिँ खाना खान थाल्यो। यस्तो भोक लाग्यो, रिङ्गटै छुट्ने गरी।
भर्खर तामाङले चाहिँ बुढीलाई कसलाई डढेको थियो नि हो उसको मम्मी?
आमा।
थेप्ला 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 हो गया है।
साथीभाइहरू, अब चाहिँ हामी बजार निस्किनु आँटेको।
This is
धेरै पछाडि नै बजार हामी ननिस्केको त धेरै
तिमी आएदेखि नै हो। म त अस्ति झन् कहिलेदेखि नै निस्केको छु।
अनि निस्किन आँटेको।
छ्या, ब्लेन्डरै भेटिनँ हौ गाइज। आयो, यो अनुहारलाई के गरेर सतार्नु त बाबा। हेर न पिम्पल आएको मेरो त।
महँगो महँगो क्रिम लाएर
यो चाहिँ मेरो सनस्क्रिन डक्टर रसियलको। यदि तपाईँहरूलाई पनि ट्राई गर्नु मन छ भने गर्नु होला।
जिबेदाको गर्नु होला है साथीभाइ, त्यसै राम्रो नराम्रो भइहाल्छ।
जीविका त महँगो छ हौ। यो त 300 कि 350 कि कति, यो त 800 कि 900 पो छ त प्राइस त।
900।
हुन्छ रहेछ।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, सपनीमा सजाउँछु। अब फेरि कालो मेहेन्दी लाउनु पऱ्यो कपालमा।
ल अब म नि यो निलो रिमुभ गर्छु त्यति बेला।
कालो लाएर
यो निलो चाहिँ क्या यो
अनि यहाँ चाहिँ कालो फेरि।
Guys, look at this.
मलाई होला हौ नक्कल पार्दा नसुहाउने, न लिपस्टिक लाउँदा सुहाउँछ, न गाजल लगाउँदा सुहाउँछ, के गर्दै नसुहाउने अनुहार हो क्या मेरो।
तिमीलाई सिम्पलै सुहाउँछ क्या। You know English? पागल हुन्छ होला हौ मेरो English.
यो English.
You know speak English? साँच्चै नै सुहाउँदैन यार तिमीलाई त।
सुहाउँदैन। कतिखेर आउँछ? छिटो गरौँ न, अहिले माया लिएर आयो भने राम्रो छ।
ब्राउन कलरको लिपस्टिक
मलाई त सुहाउँदैन।
यस्तो साथीहरू।
ल साथीभाइहरू, हामी चाहिँ लाग्यौँ बजारतिर।
सुहायो? लाग्यौँ बजारतिर, बाहिर बाहिर कपाल कोरेर जाने। यसलाई रिमुभ गरौँ भनेको दिदीले गर्नु पाएन।
अनि कपालमा चाहिँ कुरै छैन। मलाई त सबैभन्दा उत्कृष्ट कुरा भनेको चाहिँ मलाई काइँयो चाहिँदैन साथीभाइहरू।
मलाई त काइँयो त चाहिन्छ, कपालले यति साह्रो लट्टा पर्छ।
जाउँ। तिम्रो त्यो बिग्रेको कपाल चाहिँ फ्यालिहाल है काटेर।
यो
यस्तो झुरुरु छ।
झुरुरु भइरहेछ नि अस्ति आइरन लगाएर
यता यता त राम्रो छ, यता त के नराम्रो। आम्मामा छामा त फलाम जस्तो भइरहेछ डराउन।
ढुक्रुक्क भइरहेछ।
ल साथीभाइहरू, अब हामी चाहिँ लागिन्छ होइन।
अन्त नि म इन्डियामा गएर काटिदिन्छु काटिदिन्छु भनेको थियो।
धेरै पछाडि बजार निस्किनु आँटेको। यस्तै हो जकेट प्यान्ट। यो जकेट चाहिँ अस्ति मैले इटरीमा किनेको। मलाई चाहिँ जति नै गर्मी भए पनि यस्तो पातलो जकेट चाहिन्छ है बाहिर हिँड्दा चाहिँ, म नभए सक्दिनँ। मेरो पहिल्यैदेखिको बानी हो।
अब हामी चाहिँ लाग्छौँ बजार, आज के के किन्छौँ सो हेर्दै जानु होला। धेरै भयो क्या बजार ननिस्केको त, म माथिदेखि झरिकन नै निस्केको छैन। अनि अब तरकारीहरू पनि सब सकिरहेको छ क्या। हामी चाहिँ खास चाहिँ त्यही लिनु गएको, त्यस्तो अरू केही काम पनि छैन हाम्रो, मेन चाहिँ तरकारी किन्नु गएको। सो हेर्दै जानु होला। आजको भिडियो चाहिँ बाहिरको आउँछ, कति घरभित्रको मात्रै हेर्नुहुन्छ होइन। आज चाहिँ हामी रिल्याक्स हानेर आउने हो। अब हामी चाहिँ लाग्दिएको साथीभाइहरू बजारतिर।
बस्नु अहिलेसम्म घन्टाघरमा चढेर एउटा भिडियो बनाएको छैन नि हामीले।
छैन, हामी मान्छे त लास्टै सोझो नि, हामीलाई पाउने हाम्रो बुढाहरू त भाग्यमानी हो यहाँ, उस्तै भयो नि होइन।
उस्तै भए उडेर र हिँडेरै सक्थ्यो पैसा जति सबै। सफारी पनि आउँदैन। कति बज्यो? 3 बजेछ है।
कति 3 बजे। स्कुटी कुदाएको देख्दा नि, अरूले देख्दा नि रिस पो उठ्छ होला आजकल त। हामी चाहिँ ल अहिले आउँदा दिन्छु। सब्जी मन्डीतिर आएको छौँ कि साथीहरू।
खै म त रिस उठेर मरिजान्ला हौ। के छिटो आँखा पनि लागेको रहेछ हौ।
होइन दिनुपर्छ यार, बरु हामी केही नखाने छोराहरू।
हेर न।
यो नि त मेहनत भनेको हो। चोरी नखानु मागी खानु। अलिक साह्रो पो बोल्नुपर्छ होला हौ साथीभाइहरू, म त साह्रै पो बिस्तारै बोल्दै रहेको छु। हामी चाहिँ धेरै पछाडि सब्जी मन्डीतिर आएको। के किनिदिने हो मलाई?
मलाई चाहिँ कानमा लाउने टप किन्ने।
ल कति किनिदिनु? नकिनिदिएको होइन, 2 दिनमा हराइदिन्छ साथी।
त्यही Night dress.
किनिदेऊ। ऊ हेर न,
यस्तै हो फुल्ने अब फुल।
गोदावरी रहेछ। अहिले भरे हेरौँ न उताबाट आएर। यो फुल त मैसँग पनि छ त।
माथि छ चौकी डाँडामा के गर्नु त
थोरै मैले त आम्मामा कस्तो दामी पो बनाएको थियो त। है मलाई यहाँ आएपछि चाहिँ काठमाडौँ असन आएको जस्तो फिल हुन्छ। काठमाडौँको हौ। साथीहरू हामी चाहिँ यहाँ नर्सरीमा आएको छौँ कि। मलाई त यो देख्दा त मुटु नै फुट्छ हौ।
कति राम्रो है यो फुलहरू।
किन भन्नु साथीहरू, घर बनाएपछि कहिले लाउनु हुन्छ क्या। खोइ यहाँको अङ्कलहरू चाहिँ ए कसरी हो यिनीहरू गोटाको? अलिक सस्तोवाला छैन? यो
यो
योहरू? ए
अनि कत्रो ठुलो
यो त भएन नि त हौ। त्यही राम्रोहरू हो फुलहरू साथीभाइहरू, हेर्नु न। मलाई त मरेँ म त घरको याद आएर क्या, कसम कहिले घर बनाउनु होला।
फुलको दाम सुनेर बेहोसमा गएँ।
पर्छ त त्यति त। अब सस्तो सस्तो तर
आमामामा, अनि एउटा किनेर अनि साध्यै हुँदैन,
5-6वटा त चुप्पो लाएर लानु पर्यो
सार्नु पर्ने खालको चाहिँ हुनुपर्ने क्या।
होइन। 45 रुपियाँ गोटा आउँदै पनि पाउँथ्यो, तर यहाँ त हुँदैन रहेछ।
अँ त हौ, अनि कति महँगो हौ।
यिनीहरू यस्तोवाला हुन्थ्यो क्या है, तर यो के गर्नु, यहाँ त रहेन रहेछ राम्रो खालको।
उतै राम्रो पाएको हुन्थ्यो।
लैजाऊ न त नि, जिरेनियम पनि लैजाऊ। हेर्नु न साथीभाइहरू, यस्तो दामी, वाउ, मलाई त मन परेर मर्यो।
ऊ त्यो मन परेर मरे यो।
यो राम्रो छ नि त, तर यस्तो महँगो त किन्नु सकिँदैन।
350 अरे, 12 मासे अरे नि त फेरि।
र मलाई त यस्तो मन पर्यो हौ यो।
यो कम्ती मन परेन त अब। अनि
यसको नाम चाहिँ के हो?
डेलिया जहिले फल्छ कि क्या हो?
त्यही बोल्नु, त्यही भन्नु नआएको क्या मलाई। हो क्या, अनि अर्को वर्ष हुन्छ।
कति रुपियाँ गोटा अरे?
यो गोदावरी चाहिँ कसरी हो?
यो त अब हुँदैन होला नि त बर्खामा।
12 महिना नै हो यो? नै जाडो महिनामा मात्रै पनि हुन्छ नि त कति त। पानीमा सिँढीमा निकाल्नु पर्यो, लाउनु पर्यो।
यो कस्तो राम्रो नि, सानोबाट रहेछ यो।
साथीभाइहरू मलाई त मन चाहिँ पर्यो कि
कति महँगो हौ, म त मरेँ। फुल त थोरै मन परेन।
फुलै फुलको बगैँचामा भनेर। म त फुल लभर हो कि साथीहरू, फेरि यस्तो आउनै मन लाग्दैन क्या मलाई फुलबारी हुँदी चाहिँ। हेर्नु त, वाउ कस्तो दामी। यो त मसँग छ के खालको नि यो चाहिँ, के राम्रो हौ। वाउ, कस्तो राम्रो लाग्यो। तपाईँहरू पनि चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, लिएर आउँछौँ।
तपाईँलाई जुन मनपर्छ छानेर लाँदा हुन्छ।
दिदी कति महँगो हो, दुईटा किन न।
हेर न यहाँ हालत
अनि
कस्तो राम्रो क्या। लैजाऊ,
म त मरेँ त नि।
किन मर्नु अब?
यो अर्को वर्षलाई नि हुन्छ अरे।
हजुर,
अँ हौ, गानो र हेर्दैनौ घरिघरि नेटतिर हेर न।
मलाई त फुलको बारेमा त जिरो नलेज हो कि, तर पनि
म त धेर पो हेर्छु त। कस्तो राम्रो राम्रो प्लान्टहरू क्या। वाउ, साथीभाइहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि।
यो चाहिँ अनि लगेर फेरि गाड्नु पर्यो होइन अर्को गमलामा।
अँ
तपाईँले गमलामा फेर्दा त्यो प्लास्टिक च्यात्ने अनि त्यो डल्लो फुटाउनु,
डल्लो। ए तिमी किनेर लैजाऊ न, रोप्ने काम मेरो।
तल्लो चाहिँ सय।
डल्लो फुटाउनु भएन, डल्लो फुटायो भने मर्छ।
ओए रश्मि, म त थोरै मन परेन, छोड्नै सकिनँ त।
फुल किन्न आएको मान्छे अरे। ल लैजाऊ न नि।
यो गोदावरी दुईटा लैजाउँ, अनि यो व्हाइट कलर र कुन लाने?
हामी किनेर देखाउँछौँ ल कुन कुन किन्छौँ भनेर। यति किन्यौँ है साथीभाइहरू फुल।
पहिलोचोटि फुल किनेको है गाइजहरू।
मैले त
दोस्रोचोटि पनि किन्नुहुन्छ।
अर्को वर्षलाई पनि हुन्छ भन्नुभयो, अनि त्यही भएर ल्याउनु लाग्यो।
कस्तो राम्रो
हुन्छ, यो
गाँठो हुन्छ हौ, मैले नि हेरेको थिएँ नि। यो चाहिँ
मलाई थाहा रहेछ नि।
कुले ब्याग खोजेको थोरै होइन नि अस्ति नै तिमीहरूले यहाँ।
सानो मात्र थियो यहाँ, ए ठुलो ठुलो मात्र थियो त्यति बेला।
थोरै राम्रो फुल भएको छ नि त्यो सानो रोपेको।
कति भयो?
तर यो त अहिले हामी के गर्नु, आएर मात्रै लानु होला सफारीले आएर।
हो
अँ अनि सब्जी किन्नु पर्यो, अनि कपडाहरू किन्दा पैसा दिइराखौँ।
फुटेको फुटेकै छैन। त्यसै गरौँ ल। कति भयो हिसाब गर्नु त?
तपाईँको 800
यो गोदावरी चाहिँ 100 रुपियाँ गरिदिनु है,
त्यो 800 दिनु नि। दुइटा होइन गोदावरी?
एउटा मात्र होइन?
होइन, दुइटा छ
कुन कुन?
यहाँ छ नि पहेँलो,
यहाँ छ एउटा।
ए ए ए सानो हो। ल कति भयो?
800 रुपियाँ दिनु नि, तपाईँले भनेको दाममा गर्दा।
200 रुपियाँ एउटा यो
यो 100, त्यो तिनवटा 600, अनि यो दुइटा 100 100।
त्यो 100 होइन? गोदावरी
खायो भने सकिन्छ। यो भनेको राम्रो देख्यो नि त साथीभाइहरू होइन।
लिनुहोस्
ल एकछिन
मलाई चाहिँ
त, यसो बचिराख्छ, हेर्नु
राखिदिनु ल।
फुल किन्नुमा चाहिँ फेरि लोभ लाग्दैन है।
खाइराखिन्छ होइन।
अनि के राखिदिइराख्नु ल।
तर यो चाहिँ एकछिन राखिदिनु पर्यो तपाईँले।
हुन्छ, अहिले आउनुहोस् न कति।
म भन्दा गरौँ रहेछ, भरे आउँछौँ ल यो।
ए हुन्छ, आउनुहोस्।
एकैचोटि लगेर
ल हामीले चाहिँ सामान फुलहरू किनेर यहाँ छोडिरहेको छौँ कि भोलि रोप्नुपर्छ त्यसलाई, लगेर यत्तिकै राख्नुपर्छ हल्का पानी हालेर।
बुझ्नु अरे गाइस होइन, यो चाहिँ छरेर रोप्नु कि त्यत्तिकै फक्कै पारेर रोप्नु हो भन्दैछ क्या।
ल लाइट बल नि त अनुहारमा यसो गर्ने बेला भयो। अब हामी चाहिँ खाजा खान आँटेको साथीभाइहरू।
अचार चाहिँ पिरो हुन्छ है यहाँ फेरि।
मलाई थाहा छ,
नसार्नु
किन्नु पनि किन्यौँ किन्यौँ। तर 5 खेपको होइन, घर पुगिन्जेल कति खेप
मसिँदैछ क्या भित्रभित्र लाउने बहिनी के साह्रो कुचुक कुचुक भएको।
नहुँदा पनि ठिकै थियो, भए जान्थ्यो नि होइन, तर जोड्यौ नि त।
एउटै छैन।
लाइट परेर हौ।
खोर्सानी चाहिँ
लास्ट पिरो नि,
लास्ट पिरो लगाउने।
16बाट अलिक नपाउँदैन है।
16 भनेको माथि पर्छ होइन, लुम्दासु माथि।
अनि त्यसलाई अनि अरू 17मा खल्लामा नै आउँछ अरे, 18। हामी चाहिँ यहाँ सब्जी मन्डीमा आएको छौँ कि यति धेरै भिड छ, बाफ्रे। फ्यालिदेऊ है, फ्यालिदेऊ। काँक्रा, यो काँक्रा चाहिँ कसरी हो केजी?
चाहिँ
1 केजी मात्रै लैजाउँ ल।
पचाउ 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 पचाउ।
हो हुन्छ, जोखिदिनुहोस् न। प्याज टमाटर कसरी हो?
लैजा, 2 केजी लैजाउँ ल।
मामा एउटा अर्को पनि दिनु न। यस्तै रहेछ
मजाले मजाले पाक्छ क्या।
होइन, मजाले पाकेको रहेछ।
अलिक काँचो। साथीभाइहरू, हामी चाहिँ अब लाग्यो घरतिर। फुल किनिएको छ होइन, आज त के के किनिएको छ म तपाईँहरूलाई घरमा गएर देखाउँछु। अब हामी चाहिँ लाग्यो। म आज यति धेरै कुद्यो, यति धेरै, अब धेरै भएको थियो ननिस्केको पनि। सब्जीहरू पनि किन्यो अनि चल्दैछ।
तर यो के अरे यो पेट्रोल पम्पहरू सबै थुन्यो कि, तर थुने पनि उसले थुनेको भन्दा तल धेरै पैसा कमायो होइन।
हो त नि,
सोच्दैछु क्या महिनाले स्ट्रोक नगर, तर मान्छे सबै ऊ तल गइरहेपछि उसले स्ट्रोक गरेको भन्दा डबल उस।
अँ हो त। भाइहरू, यहाँ हेर्नु न उहाँ। छ्या, हात, त्यो हात कस्तो छ? हात धुइधुइ गरेर है।
यता हेर, मिठो
सबै सामानहरू हामी चाहिँ आइपुग्यौँ घर। गर्मी भयो क्या साथीभाइहरू, कति धेरै।
कति राम्री।
अब हामीले के के किनमेल गऱ्यौँ हामी एकछिनमा देखाउँछौँ ल।
के त
ओभरै गर्मी त।
किन त्यो ल्याएको?
अनि के ले भन्छ हौ?
चक्कु लिएर आइज भन्छु, चम्ची पो लिएर आएछ।
त्यहाँ खानेकुरा होइन।
यो त
साथीहरू हेर्नु है मेरो फेभरेट।
ओ बडा सेतो भएर नि त।
होस् न, अनि सेतै मनपर्छ मलाई।
सेतो नै राम्रो हुन्छ तर अलिकति चकचकिलो।
गाउँघरमा चाहिँ काम छैन, यहाँ घुम्दा ठिकै हुन्छ।
ऊ देवासँग वाटारमेलन खाएको भन्दा
छाया र आज एउटा उयो किनिदिनु पऱ्यो भन्दै थिएँ, भेट्दै भेटिएन हौ।
हुन्छ।
सस्तो हालको पनि थिएन। अब भोलि पर्सि जाँदा उमा बस्यो भने हामी फुटपाथमा गइएन नि त।
यो पछाडि त्यता गएको भए चाहिँ ल्याइदिनु पऱ्यो भन्दै थिएँ।
हामी त धनलक्ष्मी आन्टीकोमा गयौँ।
मायालाई त अब मैले हो।
आमामा आज त छोरा धेरै किनेन। अनि तपाईँको 50 रुपियाँको चाउमिन
विशेष चाहिँ पहिलो मन परेको मेरो मुटुको टुक्रा चाहिँ यहाँ देखाउँछु ल।
यो गाजल त्यहाँ राख्छ छाया, यो गाजल साह्रै जोड्नु मन थियो मलाई भन्नु।
ए फुल यस्तो दामी दामी फुल छ।
ल यता ले एकचोटि यता ले न गाजल।
यो चाहिँ म तपाईँहरूलाई भोलि नै देखाउँछु यो फुलहरू चाहिँ ल। अब आज देखाउँदिनँ किनभने यहाँ फोहोर हुन्छ। सानो सानो तिनो कुराहरू देखाउँछु।
ल फेस मास्क
सबभन्दा मेन कुर्ता, यो चाहिँ अब कता कता जाँदा नि हुन्छ, घरमा बस्दाखेरि लगाउँदा पनि हुन्छ क्या।
आक्चा खाले
फेरि सफ्ट पनि छ, राम्रो लागेर मैले चाहिँ किनेको सस्तोवाला, 300 रुपियाँ।
गर्मीमा राम्रो हुन्छ।
अब गर्मीको लुगा मैले केही थिएन नि त, अब घरमै सबै छ अनि
देवा कुट्नु कुट्नु
यहाँ हेर गाजल
त्यही भएर राम्रो लाग्छ त मलाई यसरी लगाएको त। हाम्रो शर्मिला दिदी जहिले लाउनुहुन्छ, अझ छोरी राति लगाएर सुत्नु अरे क्या गाजल।
यो राम्रो देखियो।
यो कति 400 नि, यो पनि कति, ए 300, 300 रुपियाँ।
300।
हेर्नु त अनि सकिन्छ।
मलाई यो चाहिँ जोड्नै मन थियो।
उसलाई जोड्नु मन थियो अरे अनि उसले जोडेको। अनि
यता आऊ, मलाई गाजल, म त पहिले त साह्रो गाजल लाउने मान्छे पो त।
हो अँ मलाई थाहा छ, जुनै फोटोमा पनि ए यसो यसो तिम्रो गाजल बेगारको उयो नै छैन फोटो।
तर यत्रो गाजल बिना त फोटै छैन।
अनि यो चाहिँ बहिनीले किन्नु भएको, मलाई चाहिँ कस्तो मन परेको क्या, योही मन परेको बहिनीको, यो मेरो सेम प्राइस हो।
गाजल यता आऊ कट्टु अनि वाटरमेलन दिदीको चिल्की नचिल्की न धेरै।
अनि यहाँ पनि फुलै छ यी, यो चाहिँ तपाईँहरूलाई म भोलि देखाउँछु। हामी त्यस्तो अरू केही किनमेल गरेनौँ क्या।
ए दिदी किनेको थियो नि यो त खने लती आएको थियो हेन
अनि के के छ ए यो त बहिनीको अन्डरवेयर रहेछ। अनि आज बहिनीले कस्तो राम्रो पेन्ट किन्नु भएको छ क्या, मलाई त कति मन परेको।
के अरे
यहाँ हेर्नु न हाम्रो सानो नानीको फेरि यहाँ कस्तो क्युट छ क्या।
वाटरमेलन अघिको खै, ओ दिदी अघिको खै उसको वाटरमेलन।
यहाँ यो यसरी काटेर देऊ अनि खानु सजिलो हुन्छ क्या बिचरा।
पानीको मात्रा धेरै छ, यो राम्रो हुन्छ।
अँ यो त राम्रो हो नि त गर्मीमा। नानीको कति राम्रो तर ठुलो मान्छेको भन्दा महँगो। यो त 1000 रुपियाँ हेर्नु त, ओ बाफ्रे सकिँदैन।
किन्दै नसक्ने।
अनि यो बहिनीको पेन्ट यति राम्रो छ, यो पेन्ट मलाई ओभर मन परेको क्या। 31 साइजको हुँदो रहेछ है, सम्झिराख तिमीले।
कति अरे 31?
31, अँ त्यस्तो भन्नुपर्छ क्या। अनि कस्तो आफ्नै साइज थाहा नहुनु। अनि ओभर मन परेको यो एक्स्ट्रा मलाई चाहिँ मन परेको, त्यही भएर मैले बहिनीलाई किन्नु भनेको क्या। अनि मैले चाहिँ यो के जोडेको छु भने गर्मीको ड्रेस, ए राम्रो लागेको छ क्या, देखिरहेको छु म।
यो कटु यहाँनिर,
अनि यसको यो घुँडादेखि तलतिर यो चाहिँ सुरुवाल पनि होइन कट्टु पनि होइन क्या, ठिक्कको नि यो चाहिँ
तर यो कटु त मलाई त्यही मन परेको खासमा।
राम्रो लागेको। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ ओभरै मन परेको है यो चाहिँ। साथीभाइहरू मैले चाहिँ तरकारी पनि पकाइसकेँ हो, यता दाल छ अनि यहाँ खाना। अब हामी चाहिँ एकछिनमा खान्छौँ।
मैले चाहिँ यस्तरी पकाएको छु ल, मिठो भयो जस्तो छ यस्तो। अब एकछिन बाहिर हावा खाने हो अनि खाने हो खाना। लगाइदेऊ न, म दाल खान थालेको छु।
झोलिलो खानेकुरा खानुपर्छ क्या। छाया आइज दाल थाप्नु। त्यो कहाँ गयो एउटा?
हो साथीहरू,
केही गर्नु खोज्दैन हौ, के खालको केटा हौ?
चट्ट लाएर खाइदिने हो। अब हामी चाहिँ
सुतेको छ सानोले कहाँ छ?
भात खान्छौँ होइन।
उसलाई त झन्डै बिर्सेँ हौ मैले त आज।
यसले अहिले त्यो खोसेर नराखेर अहिले कहाँ घोची निकाल्छ अनि निकालोस् भनेर हुन्छ। चोट लाग्यो भने नहुने कुरा जबरजस्ती जेसुकै होस् रुएर मर्दैन, सकिँदैन। थोरै दह्रो छैन त्यो, अहिले कता घोची निकालेर उनी निकाल्छ अनि खान्छ। नभएको पैसा।
पनि खान्छ। मासु खाने? हँ? खै यो देऊ त छोरी, राखौँ ल।
साँच्ची यो म टिकटकमा पोस्ट
उठ उठ जागो, सुत सुत सुत, उठ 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 उठ, ढुङ्गा पुङ्गा आइज, कति सुतेको है भन्दै हाली गर्दैन।
मार्छु नि म त।
ओइ कति सुतेको आउन, कहिले काहीँ त श्रमदान गर्नु पर्ने।
खोइ कहाँ गयो अर्को? कहिले खोली खोली?
यो त सबै खोल्नु पर्ने रह नि, अनि उडिहाल्ने र उड्दैन भनेको पछि।
अँ अघि सोध्नै बिर्सेँ त्यही त म।
यहीँ छ। त्यही एउटामा छ होला त, उता
होइन त्यो उसको स्कुलको यो चाहिँ एथनिकको क्या
देखा देखा
त्यसले चाहिँ के गर्छ?
ट्रिपल।
ओइ कति सुतेको आउन आउन,
यो त मलाई म यति यति त्यो कस्तो यो?
यो दल्नु पर्ने खालको हो क्या
होइन
होइन
है, लिक्विडवाला हो यो।
आज चाहिँ खै देखाउ त कस्तो छ।
साथी त के आजी गरेको ल्याइहाल है नहुने भए। मेरो त पत्ता छ नि, तिम्रो पनि पत्तै होला नि।
खै छैन त्यस्तो केही पनि
है।
छ छ छ तल पो हुन्छ त।
खै। कस्तो घिनलाग्दो पो हुँदो रहेछ त।
यो राम्री हुनु
आच्छे यस्तो हुँदो रहेछ।
त्यस्तो त हुन्छ त नि, कहाँ एउटा मात्रै हुन्छ हौ, निकैवटा
एउटा मात्र
खै दिदी कसरी गरेर लाउनु अरे, मलाई त आउँदैन है।
हुन्छ।
आमामामा यस्तो
साथीभाइहरू फर्स्ट टाइम है बिल्ला के को एउटा हुन्छ हौ, यत्रो देखेनौ?
एउटा मात्रै हुँदो रहेछ। नगर्न नानी, आছি हुन्छ।
नदेखा नि त।
अघि देखाइछ क्या।
यो चुन्यो हौ तप तप खै यो नजान्नु पनि। अरे
यो चाहिँ के गर्नुपर्ने खासमा?
चाँटा एउटै मात्रै हुन्छ कि क्या हो? ओइ अनि कुन लाउनु पर्ने?
एउटै मात्रै
ए
अर्को त्यो होइन नि, कहाँ त्यो लाउनु हौ?
यो यो त हो त।
त्यही त हो नि, सुत्दा सुतेर लगाउनु पर्ने होला।
अनि यो त
यसो जिन्दगीमा लगाएको नलाएको अब खै
अनि जान्न नजानेको चाहिँ किन ल्याएको त?
के नि
ट्राई गर्नु भनेर
कमेडीहरू मात्र छ नि केटाकेटी।
एहे
छोरै लागिरहेको
यसको नाक मुख सबै हुन्छ तर यो लाउनु आउनु पर्यो क्या।
ए थाहा भयो,
अनि एउटै मात्रै हुँदो रहेछ, के दिन्छौ भाइलाई चाहिँ मुला?
होस् म लगायो नि त।
यत्रो 400 रुपियाँ लगाएर एउटा त हुनु अन्त त्यो दाजुलाई त गएर दिनुपर्ने पो छोप्नु पो पर्ने रहेछ त।
कति कति हुन्छ भाडा?
अब यहाँ चिन कि नाक कुन हो मुख कुन हो,
भूत हेर्दा सायद म त्यो माथिको दुईटा आँखा, त्यो बिचको नाक।
यो दुईको आँखा होला।
हो त रहेछ त, एउटा त हुँदो रहेछ त।
यस्तो महँगो ऊ चाहिँ लगाइँदैन है हामीले चाहिँ।
ए यहाँ त रहेछ। यी टाँस, दिदी टाँस न।
सुत्दा एकचोटि म लगाइदिन्छु।
अनि यो यसै लाउँदा
अर्कोपट्टि यस्तोरी यस्तोरी हो क्या?
सिधा हौ दिदी।
ए तपाईँ त
ए ए ए आएपछि के गर्ने?
लिक्विडवालै राम्रो होला हौ योभन्दा त।
अँ बरु त्यस्तै ल्याउनु पर्ने रहेछ, बिचरा भाइ लाउँथ्यो नि त, अर्को ल्याइदिन्थ्यो नि त।
700-800को त बरु कतिचोटि पो दलिन्थ्यो बिच्चामा नजान्नु नजान्नु।
अन्त तल है छिटो कता गयो?
दल भइरहेछ।
आँखा देखिरहेछ?
अँ भयो, खै खै खै
आची
यस्तो हुँदो रहेछ।
टेस्ट है साथीहरू,
ट्राई हुन्छ हौ, टेस्ट हुँदैन। यो लाउ न।
टेस्ट गरेको होइन त, लगाएपछि कस्तो हुन्छ भनेर।
कताको आँखा कुशले
यहाँबाट यहाँ यस्तो क्या ठुलै हुँदो रहेछ, तिम्रो अनुहारलाई ठिक्क ढाक्दो रहेछ।
ए एकचोटि पो लाउनु पर्ने अरे।
अन्त
बिचमा ल्याएको भए 10 चोटि 10 पाउनु हुन्थ्यो।
अन्त
त्यो चाहिँ यहीँ बिलाउँछ कि?
के को बिलाउँछ हौ, भरे निकाल्नुपर्छ पछि। यो अलिक
त्यहाँ तलामा थियो त हौ, चार तलामा।
छ एउटा पो हुँदो रहेछ
चारचोटि खुट्टा टेक्न तल।
अघि सोध्नु पर्ने रहेछ।
अन्त
म त एउटा भए त कसम पनि ल्याउँदिनँ थिएँ।
म पनि ल्याउँदैन थिएँ, म त भक्कु साथीभाइहरू भूत नै देखेँ। यसो गर न, हेर्नु न साथीभाइहरू, हामीलाई चाहिँ लाउनु नआएर बिजोक रमाइलो भइरहेछ होइन।
महँगो परेर एउटा पो रहेछ लास्ट। यसको प्राइस कति थियो यहाँ?
त्यो 500।
होइन, 300 रुपियाँ हो यो।
अरे
300 रुपियाँ हो, अनि 300 रुपियाँ तिर्नु हो।
जम्मा प्राइस चाहिँ क्या?
जम्मा यहाँ लेखेको 500 रुपियाँ थियो, 430 रुपियाँ लिएको तिम्रो यसलाई। कस्तो कति पैसा तिरे कतिमा लिएकै थाहा नहुन हौ भन।
यति महँगो भए त कसम पनि ल्याउँदिनँ थिएँ म त, बरु लाउँदिनँ पनि थिएँ।
एउटा एउटा आउँदो रहेछ पो।
एउटा सनस्क्रिन।
अन्त नि
म त तिन चारवटा छ होला भनेर अन्त अनि के थाहा त नि, कस्तो चिसो भएको नि।
गर्मीमा चाहिँ मजा आउँदो रहेछ लगाउनु चाहिँ। हेर्नु न
दिदी मजाले फेस नै देखेको छैन।
हो,
मम्मी भूत नानी, मम्मी भूत हेर्दा।
यता हेर्नु है साथीभाइहरू।
फसाउनु फसायो।
तर तिम्रो त महँगो हो नि त नि, मेरो भन्दा
एप्नीको हो नि त यो, एप्नीको
मेरो 80 रुपियाँ हो यो।
डन्डीफोरको।
दुईटा हुँदा चाहिँ हुन्छ क्या बरुभन्दा एउटा उतेले एउटा।